मगालो हिमाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। दर्शकवृन्द, म अहिले धरानको यो शिक्षा सदन स्कुलकै पछाडिपट्टि छु र दर्शकवृन्द, यहाँनिर चाहिँ केही दिन अगाडि यहाँनिर एउटा घटना घटेको थियो। त्यसै विषयलाई लिएर म यहाँ उपस्थित भएको छु र कस्तो खालको घटना घट्यो भन्ने कुराहरू यहाँका स्थानीय दाजुभाइहरूसँग म बुझ्नेछु। आउनुहोस्, के कस्तो खालको घटनाहरू घटेको थियो र प्रत्यक्ष उहाँहरूसँगै म बुझ्नेछु। आउनुहोस् है त। दर्शकवृन्द, यहाँनिर म ठिक अहिले मासु पसलको एकजना दाईसँग मेरो भेट भइसकेको छु। ठिक म शिक्षा सदन माध्यमिक विद्यालयको गेटैमा छु र यहाँनिर एकजना दाई हुनुहुँदो रहेछ, यहाँनिर पसलले दाई हुनुहुँदो रहेछ। नमस्कार दाजु, तपाईँ यहाँनिर सुन्नुमा आएको थियो यहाँ कस्तो खालको घटना घट्यो भन्ने खालको कुराहरू सुनेको थिएँ मैले।
नमस्कार।
के कस्तो घटना घटेको थियो यहाँ चाहिँ?
भानुचोकदेखि झगडा भएर आएको भन्थ्यो, भन्नु चाहिँ।
भानुचोकदेखि?
हजुर, झगडा हुँदा हुँदै यहाँ पर आएर चाहिँ सिसी क्यामेरा भएकोतिर काटेको देखाएको छ अरे।
हजुर। ए, काट्दा चाहिँ कस्तो मान्छेले मान्छेलाई नै काट्यो होइन त?
स्कुटीबाट आएर ओर्लेर काटेको देखायो अरे।
माथि यो मेलाबाट?
मेलाबाट आयो कहाँबाट आएको त्यो त थाहा भएन हामीलाई पनि। अध्यक्षहरूले सिसी क्यामेराहरू चेक गर्दाखेरि चाहिँ त्यहाँ तिनजना आएर स्कुटीबाट ओर्लेर चाहिँ हिँड्दै गरेर आएको मान्छेलाई ड्यामको ड्याम हानेको देखायो अरे।
हजुर हजुर। ए, स्कुटरबाट आयो केटाहरू, हिँडिरहेको केटा।
तिनजना, एउटा केटी पनि थियो अरे, भन्ने केटी भन्ने पनि छ भन्थ्यो,
ए, के यो विषय चाहिँ थाहा पाउनु भएको भएन त? के केही थाहा छैन, सुनेकै मात्र छ होइन त?
केही थाहा छैन। सुनेको मात्रै।
के लाग्छ दाजु, यो धरानमा यति मेयर साहबले चाहिँ हरेक कुराहरूमा चाहिँ बन्देज गरिराख्नु भएको छ, लागु औषधदेखि लिएर चाहिँ हरेक कुराहरूमा चाहिँ होइन सतर्क जनाइराख्नु भएको छ, के लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ त?
त्यस्तै विषयमा होला, लागु औषधकै कारणले नै हुनसक्छ यो।
किन परिवर्तन छैन क्या?
नभए
हर्क साम्पाङ मेयरले यति धेरै अभियान चलाइराख्दाखेरि पनि किन परिवर्तन छैन क्या? यहाँ चाहिँ कमजोरी चाहिँ कसको जस्तो लाग्छ, के हो यो खास चाहिँ?
परिवर्तन त भएकै देखिन्छ पहिलाको अनुसारमा चाहिँ होइन।
हजुर हजुर।
तर अब राति हुँदाको कुरो हो, अब त्यही त अब जनता त अब राति त सुति, अब जाडो महिनामा हुन्छ सुतिरहेको हुन्छ, तर बिहान फेरिको घटना भन्छ सुन्दाखेरि चाहिँ 2, 2:30, 3 बजेतिरको भन्छ।
बिहानखेरको त्यतिखेर सबैजना सुतिसकेको थियो।
बिहान राति सुतेपछि त अनि कोही कोही मात्रै उठ्ने हुन्छ काम गर्नेहरू मात्रै।
सुतेपछि कसले देख्ने कुराहरू। यहाँ चाहिँ ठ्याक्कै चाहिँ अनि मान्छे चाहिँ उहाँबाट भानुचोकमा काट्यो है, त्यो मान्छे चाहिँ यहाँ कुदेर आइपुगेको यो ठाउँमा चाहिँ
हजुर, कुदेर आयो कि हिँड्दै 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 आएको छ भन्छ।
यहाँनिर। अनि त्यो यहाँनिर लडेको भेटाउनु भएको भएन?
सिसी क्यामेरामा हेर्दाखेरि कुदेको चाहिँ थिएन। यहाँ आएपछि चाहिँ ऊ त्यो पोल छेउमा चाहिँ लडेको अरू बाइकमा आउनेहरूले भेटेछ, देखेछ।
हजुर। ए, त्यो मान्छे चाहिँ कहाँको रहेछ त?
हाम्रो यही तर 15 हो यो भलिबल खेल्ने तल्लो
ए, त्यो मान्छे अहिले कहाँ छ त?
विराटनगरमा
विराटनगर। कस्तो सिकिस्त हो कि नर्मली कस्तो के छ?
भेन्टिलेटरमा छ भन्थ्यो। उसको मामालाई मैले सोधेको थिएँ, गम्भीरै नि, होसमै आएकै छैन।
ओहो, निकै भनेपछि निकै गम्भीर घाइते नै बनाएको छ होइन? ए, अनि अब यहाँको प्रशासनको कमजोरी हो कि के हो, यति भइरहँदाखेरि पनि किन यस्तो खालको कुराहरूलाई चाहिँ नि अलिकति निगरानी राख्दैन क्या?
यहाँ खै प्रशासनकै कमजोरी त भन्नु पर्ला नि अब यस्तो हिसाबले।
यहाँ अब यो स्थानीय यो वरिपरिका जनताहरूले चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि यहीँ वरिपरिकै हो नि त, यहीँको होइन त?
म त दोकान चाहिँ यहाँ हो, घर चाहिँ माथि छ,
दोकान? ए, दोकान चाहिँ यहाँनिर हो।
घर चाहिँ पारी सेउतीपारी बस्छु अहिले, सेउतीपारी बस्छु।
कहाँ भन्नुभयो? सेउतीपारी बस्नुहुन्छ।
हजुर,
के छ अब यहाँनिर त्यस्तो खालको घटना भइराख्दाखेरि तपाईँहरूले चाहिँ के कस्तो सोच्नु भयो त त्यतिखेर चाहिँ, कस्तो के लाग्छ
यो लाइनमा त बेसी यस्तै काटमार बेसी भइरहेछ कि यो बाटोमा भनौँ बगरकोट लाइन यो सडक यहाँ चाहिँ अब यसो शान्ति सुरक्षा चाहिँ हुनैपर्ने, यसो राति भए पनि खटाउनु चाहिँ पर्ने हो क्या दुई चारजना।
यो पाटोमा चाहिँ? यो क्षेत्रमा पनि शान्ति सुरक्षा चाहिँ खटाउनुपर्छ भन्ने तपाईँको भनाइ हो के?
हजुर हजुर हजुर,
अब नगर अब प्रमुखलाई चाहिँ के भन्नुहुन्छ त यसै भिडियो मार्फत चाहिँ?
नगर्नु के भन्नु अब उहाँले गर्नुसम्म त गरिरहेछ, लागु औषधलाई त रोकै नै खोजिरहेको अभियान गरिरहेछ होइन। त्यही मात्रामा अब गर्दा गर्दै पनि अब राति हुँदो कुरो हो, उहाँले पनि सबैले त अब सक्दैन रातभरि ड्युटी गर्नु, त्यही त हो खास कुरो त।
त्यो जस्तै त्यो धारिलो हतियार प्रहार गर्ने त्यो केटाहरू चाहिँ कहाँको रहेछ त, कति नम्बरको?
खै 5को शान्तिपथ शुक्रपथतिरको भन्ने कुरा सुन्ने, 15जना पक्रेको छ भने सुनेकोमा चाहिँ देखेको छैन।
तिनीहरूले पक्रेर खायो? 15 जना पक्र्यो। जस्तै अब तपाईँहरूलाई त सबै कुरा थाहा नहोला र पनि थाहा भए जतिको कुराहरू बताउनु होला।
हजुर, त्यति नै हो।
अब त्यो केटा यता 15 नम्बरको भयो होइन, त्यो यताको केटाहरूले काट्यो।
हजुर,
अब त्यो केटाहरूको चिनजान रहेछ कि रहेन रहेछ त?
चिन्जान हो कि उसलाई चाहिँ साथीले दाइ आउनु नि भनेर फोन गरेर भनेको सुनेको थिएँ मैले, सुन्नुमा आयो।
हजुर, सबै सुनेको कुरा मात्रै छ अहिले त होइन, देखेको छैन।
हजुर, देखेको छैन,
तर अब घटना त भएकै हो नि त।
भइसक्यो।
अब यहाँ यो एरियाको मान्छेहरूको भनाइ चाहिँ के छ तपाईँको बुझाइमा चाहिँ?
खास मैले त केही सुनेको छुइनँ कि, तर अब खै यहाँको मान्छेले केही भनेको मैले सुझावै सुनिनँ।
सुन्नु भएको छैन?
हिजो बिहान केही सुन्यो भन्यो भने भन्यो, आज भोलि त खै पुरै सुनेको छुइनँ।
तपाईँको खरो जवाब चाहिँ के आउँछ त यस विषयमा चाहिँ? खरो जवाब चाहिँ के आउँछ त?
खराब भन्दाखेरि अब यहाँ प्रशासनले चाहिँ एकदम ख्याल गर्ने बेला भयो यो रोडलाई चाहिँ, यो एरियालाई चाहिँ
यो सदन क्षेत्र, सदन स्कुलको क्षेत्रमा चाहिँ होइन, बगरकोट लाइनमा चाहिँ सुरक्षाको चाहिँ एकदमै खाँचो र कडाइ रूपमा आउनु पर्यो भन्ने कुरा होइन त?
बगरकोट लाइनमा चाहिँ खाँचो छ, गर्नु पर्यो। हजुर
यो प्रशासनलाई तपाईँको चाहिँ एउटा चेतावनी आउनु पर्यो, दिनुपर्छ भन्ने कुराहरू होइन त?
हजुर हजुर।
ए भनेपछि ल ठिक छ, यता म दाइसँग छोटो बोल्न चाहेँ। यहाँनिर घटना भएको कुराहरू मैले जतिसम्म यहाँ तपाईँहरू समक्ष मैले सुनाउँदैछु र यहाँ कोही हुनुहुन्छ भने यहाँ बुझ्ने, तपाईँ केही कुरा बोल्नुहुन्छ यहाँको विषयमा? हिजो जुन घटना भयो नि त्यो विषयलाई के भन्नुहुन्छ तपाईँ? घटना भयो नि त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
खै म त के भन्नु त, खै
यो घटना हुनु राम्रो हो कि होइन त?
होइन, घटना त नराम्रो हो नि, राम्रो त कहाँ।
राम्रो होइन होइन त? त्यो मास्क खोल्नु मिल्छ नि, खोलेर केही कुरा बोल्दैन नि त होइन? अब तपाईँको चाहिँ के यहाँ पसल हो कि तपाईँ चाहिँ यो कुखुरा मासु पसल? अब तपाईँहरूको यो पसलकै एरियाभित्र नै तपाईँहरूको यस्तो खालको घटनाहरू भइराख्दाखेरि तपाईँहरूले त अलिकति कडाइको रूपमा जानुपर्ने हुन्छ होइन? किन यस्तो भइरहेको छ यही क्षेत्रमा चाहिँ, यही धरानको चाहिँ होइन, अब यो मुटुमै भनौँ न होइन?
यो रातिको कुरो हो, अब कहाँबाट अब के भएर आयो हामीलाई त थाहै छैन। हाम्रो दोकान पो यहाँ छ, घर कहाँ हो कहाँ हो, घर यहाँ होइन हाम्रो।
हो, होइन, जे भए पनि तपाईँहरूको त पसल त यहाँ छ नि त होइन?
तर रातिको कुरो हो, दिनमा भए पो यता उता राति थाहै हुँदैन।
लागु औषध यो दुर्व्यसन भन्ने एउटा अभियान त एकदमै खरो रूपले मेयर हर्क साम्पाङज्यूले चाहिँ चलाइराख्नु भएको छ होइन? र यहाँ त्यस्ता अभियन्ताहरू पनि धेरै हुनुहुन्छ, तर यहाँ जहाँ अभियन्ता जहाँ एकदमै जनताहरूले चाहिँ मन पराएको एउटा महानगरपालिकाको चाहिँ एउटा मेयरज्यू हुनुहुन्छ, उहाँले यस्तो खालको अभियान चलाइराख्नु भएको छ। फेरि पनि यहाँका युवाहरूलाई चाहिँ किन यस्तो खालको चेतना नआएको क्या, यो चाहिँ लागु औषध नखानु हुँदैन भन्ने कुराहरूमा चाहिँ?
केटाहरूलाई के कसरी सक्छ अब, आफ्नै छोरछोरीले त यता त के भन्नु सक्दै सक्दैन, त्यो उसले के चेतना गर्नु सक्छ।
कसको कमजोरी जस्तो लाग्छ यो चाहिँ? घरको
कमजोरी त अब यो सबैको कमजोरी नै, अब सशस्त्रहरूको पनि सबै योहरूको पनि कमजोरी हो, अब गर्नु नसक्ने, अब यो मेरो उपमेयर सबैको कमजोरी हो नि त।
कमजोरी। अनि अब यसमा अब उहाँहरूले त एउटा अभियान चलाइराख्नु भएको छ, परिवारमा बाबुआमाको चाहिँ कतिको यो दायित्व हुन्छ नि त यो छोराछोरीलाई सही मार्गमा सही बाटोमा हिँडाउनु पर्छ भन्ने चाहिँ?
बाबा आमा त अब पिर लाग्छ नि, पिर लागेर नि छोरछोरी बाबा आमाले भनेको मान्दैन, अब कहाँ के गरेर हिँड्छन्, के गरेर खान्छन्, छोरछोरीले भनेको मान्दैन, के गर्नु अब।
तपाईँको पनि त छोराछोरी छ नि होइन?
छ सबैको
त्यस्तो त्यो पाटोमा त छैन।
छैन कि, तर अब यस्तो चाहिँ नहोस् भन्छु, तर अब अहिलेको केटाहरू के त्यस्तै हो नि, अब भन्ने कुरा मान्दैन, पत्याउँदैन, के अब भनेर कहाँ सक्यो भयो त।
हो त है। तपाईँको चाहिँ कति नम्बरमा पऱ्यो घर चाहिँ?
मेरो 7 नम्बर,
7 नम्बर? 7 नम्बर। नाम चाहिँ तपाईँको भनिदिनु न।
मेरो सानो कान्छो तामाङ, सानो कान्छो तामाङ।
हजुर, तामाङ हो।
हजुर,
ए ल ठिक छ, धन्यवाद, तपाईँले छोटो जानकारी दिनुभयो होइन। अब यहाँनिर केही परिवर्तन हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ हो होइन त?
त्यो त यस्तो ऊ त नहोस् भन्छ नि, अब कहाँबाट कहाँबाट झुक्केर हो कि के भएर आउँछन् गर्छन् केटाहरू। अब अहिले केटाहरू अब भन्न मान्दैन, के गर्नु अब।
हो।
हामीले त अब यस्तो घटना त नहोस् भन्छ नि, आफ्नो झन् धरान ठाउँमा अब आफ्नो छरछिमेकमा झन् भन्छ, झन् परिहाल्छन्, के गर्नु।
अब यति सुन्दर यो धरानमा यस्तो खालको घटनाहरू घटिरहनु भनेको चाहिँ यो राम्रो सन्देश होइन नि त बाहिरको लागि चाहिँ होइन।
राम्रो राम्रो राम्रो
यस्तो खालको सन्देश बाहिर जानु भनेको त यो राम्रो होइन होइन।
राम्रो।
अब चेतनाको लागि भए पनि हामीले चाहिँ यस्तो खालको अब मिडिया कर्मीहरूले चाहिँ यस्तो खालको बाहिर ल्याउनु पर्ने पनि हुन्छ होइन। हामीलाई पनि कति ठाउँमा दबाबहरू आउन सक्छ, तर हामीले चाहिँ यस्तो खालको व्यथितिलाई चिर्नको लागि हामीले यस्तो खालको चाहिँ बाहिर ल्याउनै पर्ने हुन्छ र तपाईँहरूसँग चाहिँ हामीले यसरी कुरा पनि गर्नुपर्ने हुन्छ होइन। र अन्तिममा के भन्न चाहनुहुन्छ त अब होइन यो यस्तो खालको?
अन्तिममा म के भन्नु भन्छु भने अब अहिले त हाम्रो यो उहाँहरूको पनि कमजोरी हो, जस्तै अब उहाँहरू अहिले ल ल भनौँ न, अब यो हाम्रो अहिले अब बसेको छ हाम्रो मेयरहरू कमजोरी, अब यो सशस्त्र अब उहाँहरू पनि उनीहरू पनि कमजोरी, अब यिनीहरूले अब चेतना गरेर एकदम उ गर्नुपर्ने हुँदै हुँदैन, गर्नु सक्दैन, अब के भन्नु।
अब गरोस् भन्ने तपाईँको होइन, गर्नुपर्छ भन्ने कुरा।
हजुर हजुर हजुर।
र उहाँहरूप्रति जनप्रतिनिधि भए तापनि फेरि पनि स्थानीय जनता पनि खरो रूपमा चाहिँ उत्रिनु पऱ्यो क्या यस्तो खालको यो लागु औषध खाने केटाहरूलाई चाहिँ होइन ठिक ठाउँमा ल्याउनुको लागि चाहिँ बाबुआमाले पनि छोरछोरीको लागि चाहिँ होइन बिग्रिँदैछ भने तिनीहरूलाई चाहिँ कसरी केयर गर्नु पऱ्यो नि त।
तर अब बाबा आमाले त यो छोराछोरीले थाहा लाउनु सक्दैन।
पर्छ पर्दैन त?
अहिलेको छोराछोरी बाबा आमा भनेर पत्याउँदैन, पत्याउँदैन।
हो है,
किनभने अब बाबु आमाले अब स्कुल जाऊ भने एकचोटि गइहाल्छ, अब थाहै हुँदैन उनीहरू कता हिँड्छ कता खान्छ होइन।
हुँदैन होइन?
अब त्यो त
यहाँनिर त अब ठाउँ ठाउँमै मान्छे काट्ने, अब टन्न लागु औषध खाने, अनि अब आफ्नै साथीभाइहरूलाई चाहिँ अब कुट्ने काट्ने होइन, यस्तो खालको यो हत्या हिंसा यस्तो खालको भइरहेछ नि त।
त्यही त
यसबाट चाहिँ यो वञ्चित हुनुपर्छ भन्ने खालको तपाईँहरूको पनि सूचना र सन्देश होइन?
हजुर, त्यो त नहोस् भन्छ नि। अब के गर्नु खै, यो केटाहरू बदमास हुन्छन् भन्नु त हामीले त यस्तो त घटना नहोस्, कसैको ठाउँमा अब धरान ठाउँमा झन् यस्तो घटना पऱ्यो भनेर सबैले अब नराम्रो सोच्छन् होइन। अरूले सुन्दा भन्छ नि, अब यी भन्दा भन्दै यस्तो लागिहाल्छन् गरिहाल्छन् केटाहरू, खतरा छन् केटाहरू। हामीले भन्ने के मान्छ त?
त्यो यता कटाइ खानेको नाम चाहिँ के रहेछ थाहा छ तपाईँलाई?
खै मैले त थाहा भएन, उहाँलाई थाहा छ कि मलाई त।
ए ल हुन्छ, धन्यवाद तपाईँलाई है त। ल हस्, धन्यवाद। दर्शकबिन, मैले यहाँनिर एकजना दाइसँग कुराकानी गरेँ। तपाईँहरूलाई मैले जहाँ त्यो मान्छे भानुचोकमा चाहिँ उसको काटिएको थियो, साथीहरूले चाहिँ काटेको थियो, त्यहाँबाट चाहिँ दौडेर आएर यो ठाउँमा चाहिँ लडेको हो भन्ने कुराहरू यही स्थानमा आएर मैले तपाईँहरूलाई जानकारी दिइरहेको छु। दर्शकबिन, तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ सक्दो सेयर गर्नुहोला र यो धरानमा भएका व्यतिथिलाई हटाउनको निमित्त सबैजना यहाँ धरानका जनताहरू सक्षम हुनुहुन्छ, फेरि पनि अझ योभन्दा अझै सक्षम हुनुहोला भन्दै बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।